हेलो नमस्ते, गुड मर्निङ स्टार एन्ड मन्जिता ब्लगमा आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म तल लसुनहरू गोड्छु अनि लसुन पनि पोका गर्नुपर्ने छ। आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। निस्मा चाहिँ त्यहाँ खेल्दैछ साथीहरू। हाई छोरी, हाई हाई गरिदेऊ, हाई। ड्राइभर दाई हुनुभएको छ, ड्राइभर दाई। छोरी गुरुजिनी, ए गुरुजिनी, तिमी को जस्तो देख्दैछ बेबी? ला आँखा त रातो रातो छ बेबी। म चाहिँ यहाँ उसको उयोसँग खेल्दैछ, वाकरसँग। रिसै मान्दैन यहाँ बस्नु चाहिँ ऊ चाहिँ। साथीहरू म चाहिँ अब जाँदैछु, जाँदैछु, जाँदैछु होइन जाँदैछु। बाई बाई छोरी। ए मेरो हात चाहिँ मर्किरहेको छ, के भयो साथीहरू? ए बाटो हिँडेपछि तिमीसित भेट भयो। आलु चाहिँ बोट चाहिँ यतातिर चाहिँ छेउछाउतिर चाहिँ छ, पल्लो छेउकोतिर त पहिला भइसक्यो साथीहरू, आलु चाहिँ फलेको छैन होला। अब हेर्नुहोस् है साथीहरू, यहाँ यस्तो भएछ बोटहरू, हेर्नु त बोटहरू यस्तो छ। अब यो मर्छ क्या हो, यस्तो हेर्नुहोस् साथीहरू, यस्तो यो के बसेको होला, यो के भयो होला यस्तो टिकटिकै। आलु छ छैन है त, म कोटाउँछु त। आमा नलै आलु त यत्रो रहेछ साथीहरू, हेर्नुहोस् है आलु। साथीहरू मैले चाहिँ आलु पनि कोटाएर हेरेँ अनि आलु चाहिँ पार लाग्ने छैन। आलु चाहिँ के भएको यो यस्तो टिकटिके बसेर सबै पत्रुको बसेको छ। यो निस्मा चाहिँ माथि यहाँ के गर्दैछ मान्दैन नि त। यतातिर पनि टिकटिके बसेको गरी टिकटिके कोही अलिक ठिकै छ। मेरो कुबिन्डोहरू पनि पलाएछ। अस्ति मैले कुबिन्डो रोपेको चाहिँ यत्रो यत्रो भएछ साथीहरू, पलाएछ। यो चाहिँ हेर्नु न, यसलाई पनि अब गर्नु सकिन्छ कि। Oh my God. साथीहरू मैले चाहिँ अब लसुन गोड्नुतिर लाग्छु। यो झ्यासहरू उखालिदिनु पऱ्यो अनि भरे मलहरू हालिदिनु पर्ने छ। मल चाहिँ आज हाल्दिनँ, त्यही उखाल्छु झ्यासहरू अनि यसो पोका बनाइराख्छु। आलु लाएन भने चाहिँ पोका गर्नुपर्छ अरे, अनि आलु लाउँछ अरे साथीहरू भनेको थाहा पाएको थिएँ मैले चाहिँ। आलु लगाएको छैन हौ साथीहरू हाम्रो लसुन चाहिँ। आलु लगाएको छैन, झ्यास यसरी अनि पक्का पक्का अनि चाहिँ कसरी लाउँछ होला राम्रो लगाएकै छैन। यस्तो छ झारहरू चाहिँ, त्यही भएर मलाई आलु चाहिँ नलागेको। हेर्नुहोस् है साथीहरू, झार रीतिरिवाज खतम भयो साथीहरू। साथीहरू म चाहिँ लसुनहरू गोड्दैछु यहाँ यस गाडीभित्र। अनि लसुन यता चाहिँ अलिक राम्रै छ, यता चाहिँ हिरो सब किचडी गएको छ। यस्तो होइन, धेरै धेरै गरेर टक्कसँग पक्का गर्ने हो साथीहरू। यस्तो गऱ्यौँ अनि यहाँ म चाहिँ लसुन गोडिसकेर पनि साथीहरू पक्का बनाउँदैछु। यो चाहिँ गाउँको मान्छेहरूले भनेको साथीहरू, छिमेकीहरूले, तर म चाहिँ गरेको छैन अहिलेसम्म, कस्तो हुन्छ होला।
साथीहरू, मैले चाहिँ पोका बनाइसकेँ। हो, सानो सानो चाहिँ पोका बनाइनँ। उयो एउटा ठुलो चाहिँ त्यो चाहिँ भोटे लसुन हो, त्यसलाई त पोका नपर्दा हुन्छ साथीहरू। पोका यसरी बनाएको छु मैले चाहिँ, यसरी। यता पनि छ पोका बनाएको, यस्तो गरेको छु। ए साथीहरू, अब म चाहिँ जान्छु, नानी चाहिँ रुँदैछ माथि। के भयो ए? साथीहरू, म चाहिँ निस्किँदैछु अहिले चाहिँ, नानी चाहिँ रुँदैछ माथि, मान्दैन नि त त्यो गाडीमा बस्नु पनि, गाडीमा राखेन भने चाकचाक गर्छ हौ। छुनु पनि हुँदैन तिमीलाई? आज यहाँ रुँदै बसेको छ साथीहरू। हेलो बाबा, हेलो बाबा, बाबा। साथीहरू, मैले चाहिँ नानी फकाएर पनि त्यहाँ राखिसकेँ। अब चाहिँ म चाहिँ के गर्छु भने म तपाईँहरूलाई फुल देखाउँछु, फुलहरूको पिक्चरहरू। साथीहरू, मेरो गाउँमा लगाएको फुल जस्तो हुँदैछ साथीहरू, हरियो हुँदैछ। अब चाहिँ उल्टो सुल्टो हल्के हलदार हुने, हल्के हलदार। सो ब्युटिफुल। मेरो फुल पनि हरियो भएको छ। यस्तो छ साथीहरू मेरो फुल चाहिँ। आजको मौसम चाहिँ यस्तो छ साथीहरू, घाम पनि लागिरहेको छैन, चिसो मौसम छ आज चाहिँ। यस्तो छ साथीहरू, चिसो भइरहेछ। साथीहरू, म चाहिँ तपाईँहरूलाई गुराँस फुलेको देखाउँछु, कस्तो भयो हेर्नु जान्छु त म। तर अर्को अर्कोमा मात्रै छ क्या साथीहरू। गुराँस त माथि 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 रहेछ, पातलो रहेछ अब त। वाउ, पिङबाट। तिर पनि छ साथीहरू गुराँस चाहिँ। मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरी। कानमा यत्रो फुल अट्यो भने के होला जिन्दगीमा।